नमस्कार दर्शन। यो विषयमा मलाई बोल्न चाहिँ पहिलादेखि नै मन लागेको, तर मैले यो व्यक्तिगत कुरा हो भनेर बोल्न नसकेको यो एउटा विषयवस्तु मैले यति भनिसक्दा बुझिसक्नुभयो होला। एलिना चौहान गायिकाको यति धेरै कन्ट्रोभर्सीहरू आइरहेको छ कि एलिनालाई राम्रो या नराम्रो भन्नेको जमात पनि त्यतिकै छ र उनका पूर्वपति विष्णु सापकोटालाई राम्रो अथवा नराम्रो भन्नेका जमात पनि यहाँ बराबरी नै छ। म कसैलाई राम्रो या नराम्रो भन्नुभन्दा पनि को चाहिँ अनफेयरली ट्रिटेड भइरहेको थियो र कसको पक्षमा चाहिँ बोल्नुपर्छ भन्ने एउटा थोट सहित चाहिँ बोल्न आएको है। गायिका चौहानले जुन कदम गरिन् आफ्नो डिभोर्सको लागि, उनले चालेको कदमलाई म चाहिँ पर्सनली सहर्ष स्वीकार्छु कि अमेरिकामा ममतालाई रेस्ट इन पिस भनेर उनको पक्षमा बोलिरहने हाम्रो जमात एलिना चौहान आफ्नो डिभोर्स गरेर बाँचिरहँदा राम्रोसँग बाँच शुभकामना भनेर दिन चाहिँ किन सक्दैन हाम्रो समाजले? के यहाँ तपाईँहरूको सान्त्वना पाउन एउटा छोरी एउटा चेली मर्नु नै पर्ने हो त? मर्नु पर्दैन। Elina Chauhan is a good example हाम्रो समाजको लागि। समाज रूपान्तरणको कुरा गरिरहँदा डिभोर्स भएका महिलाहरू खतम हो भन्ने सोच एलिना चौहानको जुन लाइफमा घटेको घटना, एउटा ब्रेभ लेडी र उनले चालेका कदमहरूबाट छर्लङ्ग देखिन्छ, प्रमाणित पनि हुन्छ। एलिना चौहानलाई मेरो व्यक्तिगत तर्फबाट सल्युट नै छ र म उनलाई एकदम सम्मान पनि गर्छु। अहिले हालसालै विष्णु सापकोटाको विरुद्ध त के भनौँ, आफूमाथि परेको यातना नै भन्छु म। कसैको विरुद्धमा बोलिरहँदा अथवा कसैलाई यसो भनिरहँदा अलिकति न्याय नहोला। म यहाँ एकदम एलिना चौहानलाई नै फोकस गरेर भन्न चाहन्छु। एलिना चौहानले अहिले यो जनताले उनलाई बाँच्न दिइरहेका छैनन् कि she is trying to prove herself कि म चाहिँ यस्तो थिएन है, यो मेरो कारण थिएन। हुन त यहाँ कसैलाई आफ्नो बारेमा प्रुभ गरेर हुनेवाला त केही पनि छैन, तर म चाहिँ के भन्छु भने केही समय कसैले कुनै जमातले तपाईँलाई गल्ती भनिरहन्छ भने चुप लागेर बस्नु उचित हुँदैन। तपाईँले आफूले आफूलाई म चाहिँ गलत छैन है भनेर प्रमाणित चाहिँ गर्नै पर्छ, गर्नै पर्छ भन्छु म। जुन कुरा अहिले एलिना चौहानले गरिरहेकी छिन्, आफू विवाहित हुँदा आफ्नो सम्बन्ध जोगाउनको लागि एकदम मौन बसेकी देखिन्छन् एलिना। अहिले विवाह भइसकेपछि ए नानी, तिमीले यो कुरा चाहिँ पहिल्यै विवाह जुन तिमी वैवाहिक भएर बसिरहँदा र विष्णुले तिमीलाई यस्तो किसिमको भाइलेन्स गरिरहँदा किन बोलेनौ भन्नेहरूलाई चाहिँ मेरो एउटा चाहिँ जवाफ के छ भने सकेसम्म एउटा श्रीमती, एउटा छोरी, एउटा चेलीले आफ्नो सम्बन्ध जोगाउनको लागि अन्तिम घडीसम्म पनि पर्खिन्छ क्या। मैले यति सहँदा, मैले यति नभनिदिँदा, म एक्लै कोठा थुनेर रुँदा, मैले मेरो आफ्नाहरूलाई आफ्नो कथा नसुनाउँदा मेरो सम्बन्ध जोगिन्छ भने म किन नरुने, नथुनिने, म एक्लै किन उखुसमुखुस भएर नबाँच्ने भन्ने सोच चाहिँ एउटा चेलीमा आउँछ, जुन कुरा चाहिँ एलिनामा देखिन्छ। अनि अहिले उनीले आएर यसरी सामाजिक सञ्जालमा आफूलाई सही प्रमाणित गर्नलाई बोलिरहँदा विष्णुका पक्षमा बोल्नेहरू देख्दा चाहिँ मलाई घृणा लाग्छ कि केटोले बोलेन, बोलेरै जित्यो भन्नेहरूलाई चाहिँ मेरो पनि एउटा एकदम प्रहार नै गर्न चाहन्छु शब्दको। ए भाइ, ए बहिनीहरू, बोल्ने शब्द भए पो बोल्ने, बोल्नलाई पनि त केही हुनु पर्यो नि। बोल्नलाई पनि आफूले आफूलाई प्रिभेन्ट गर्नको लागि, आफूले आफूलाई प्रोटेक्ट गर्नको लागि पनि केही कुरा त हुनु पर्यो नि, केही लजिक त हुनु पर्यो नि, केही सत्यता त हुनु पर्यो नि। जब सत्यता नै छैन, आफूले हर कुरामा कसैलाई दमन गरिरहेको थियो, कसैलाई मर्न एकदम बाध्य तुल्य बनाइरहेको थियो भने के बोल्ने? बोलेर जितिन्छ यहाँ? सकिन्न। फेरि अहिले एउटा न्युज आएको छ, मिडिया विरुद्ध विष्णु सापकोटाले चाहिँ समथिङ के गर्ने अथवा मुद्दा दायरी गर्ने के। विष्णुलाई लाग्छ, विष्णु भाइ, तिमीले एउटा चेलीमाथि, एउटा नारीमाथि गरेको जुन शोषण, तिमीमाथि परेको एउटा इमोसनल एउटा जुन तिमीलाई एउटा धक्का परेको छ नि, तिमीलाई त्यो इमोसनल धक्का पर्दा कति पीडामा परेको छ त्यो तिमीले महसुस गरेको छौ होइन? तर एउटा चेली तिमीबाट शारीरिक अथवा मानसिक रूपमा तिमीले उसलाई धक्का दिइरहँदा तिमीलाई यति कुराको पनि अलिकति आभास भएको छैन? अझै पनि तिमीलाई लाग्छ तिमीमाथि परेको कुराहरूलाई, तिमीले कसैमाथि दिएको चोटहरू त्यो न्याय पाउँछ जस्तो लाग्छ तिमीलाई? मलाई हाँसो लाग्छ कि विष्णु सापकोटा जस्तो पुरुष यो समाजमा, अनि त्यही पुरुषलाई क्या बात केटा नबोलिकन तैँले जितिस भन्नेहरू यी फेरि यही समाजका अरूहरू। खोइ यो एलिनामाथिको कोही कसैलाई विद्रोह हो, एलिनामाथि कसैको रिसिबी हो, अथवा यो नरपिचास दिमाग भएका मानिसहरू हो, म बुझ्न सकिरहेको छैन। But I am with Elina Chauhan. मेरो देशको एकदम स्ट्रङ लेडीहरूको सूचीमा नम्बर 1मा मैले एलिना चौहानलाई नै राख्छु। त्यसपछि अरू अरू बहिनीहरू पनि जुन आइरहनु भएको छ उहाँहरूलाई पनि I am with you भन्न चाहन्छु। यहाँ प्रत्येक छोरी घरभित्र गुम्सिएर बस्नु हुँदैन। एलिना चौहानको घटना आएसँगै मैले टिकटकमा धेरै बहिनीहरू रुँदै आएको देखेको छु। एलिनासँगै प्लिज बहिनीहरू, please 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 come forward. तपाईँको कोमल शरीरमाथि कुनै पनि दैत्यको हात बज्रिनु हुँदैन, लात बज्रिनु हुँदैन। तपाईँको कोमल मानसिकतामाथि कुनै पनि दानव मानसिकता भएकाहरू बज्रिनु हुँदैन। प्लिज कम फरवार्ड भन्छु। एलिना चौहानलाई फेरि पनि सोलुट गर्दै अरू पीडित बहिनीहरूलाई पनि भन्न चाहन्छु, पीडा सहेर नबस्नु, किनभने यो समाजले जबसम्म बहिनीहरू तिमीहरूको लास देख्दैन तबसम्म यहाँ यो समाजका मान्छेहरूले तिमीप्रति सान्त्वनाको भावहरू बर्साउँदैनन्। त्यसै कारणले आफू नै बाँच्नको लागि, आफ्नो लागि आफै लड्ने हो। एक कदम तिमीहरू अगाडि सार, अर्को कदम तिम्रो पछि म हुनेछु। म जस्तै हजारौं चेलीहरू तिम्रो पछि लाग्नेछ र तिमीहरू जस्ता शोषित चेलीहरूले एक दिन न एक दिन कसो न्याय नपाउला।